तपाईहरु सबैजनालाई जय मसीह। यो वर्षको अन्तिम वचन प्राय प्राय मैले नै बोलिरहेको हुन्छु। आज तपाईहरुको माझमा वचन त प्रवचन त अघि नै क्वायरमा पनि करिब करिब आधा उधी त भइसकेछ। म 7 मिनट मात्र बोलेर जाउँ कि जस्तो लागिरहेछ, 7 मिनट्स डिभोसन जस्तो नि, तर केही छैन। आज मैले यो वचन तयार गर्दै गर्दा, मनन गर्दै गर्दा, प्रार्थना गर्दै गर्दा म राति धेरै लामोसम्म बसेँ। अन्त धेरै अगाडिदेखि नै मनन गरिराखेकै हो। यो वचन तयार गरेर मैले बाँड्दै गर्दाखेरि म मिश्रित भावनाले आएको छु। खुसी पनि छु, एकदमै दुखित पनि छु, हर्ष पनि लागेको छ, मुटुमा चोट पनि लागेको छ। सबैको मिश्रण आजको वचन हो है। यो अन्तिम अन्तिम हो, यस्तो कुरा त नगर्नुपर्ने हो, तर मानिस हौँ हामी। मानिस भएको कारणले गर्दाखेरि चोट लाग्छ, चोट दिइन्छ, जानेर नजानेर लिइन्छ, दिइन्छ। तर सबैभन्दा ठुलो कुरा चाहिँ परमेश्वर त्यो हुन पनि दिनुहुन्छ। तर सबैभन्दा ठुलो कुरा चाहिँ हामी मेलमिलापमा आउँछौँ कि आउँदैनौँ, हामी पुनर्मिलाप हुन्छ कि हुँदैन भन्ने कुरा हो। तपाईँलाई मैले एउटा हुक क्वेसन गरेर राख्न चाहन्छु है। हुक लगाउँछ नि, तपाईँको जीवनमा परमेश्वरले तपाईँको कष्टलाई 40 वर्षसम्म तपाईँलाई हुन दियो भने तपाईँ के गर्नुहुन्छ? अर्थात् तपाईँको जीवनमा जुन कष्ट तपाईँले भोगिराख्नु भएको छ त्यो कष्ट 40-40 वर्षसम्म, त्यो दुःख, त्यो अभाव 40-40 वर्षसम्म, लग्जरी त कता हो कता होइन, त्यो दुःख कष्ट र सङ्घर्षको जाँच चाहिँ तपाईँले 40 वर्षसम्म दिइराख्नु पर्यो भने तपाईँ कस्तो महसुस गर्नुहुन्छ? ल, आज मैले प्रश्नबाट सुरु गरेँ तपाईँहरूलाई। हामीलाई एकछिनको जाँच, एकछिनको कष्ट, एकछिनको सङ्घर्ष होइन हामीलाई गाह्रो पर्छ। तर 40 वर्षको कष्ट, 40 वर्षको सङ्घर्ष, 40-40 वर्षको पर्खाइ त्यति सहज हुँदैन है। यो प्रश्नलाई तपाईँले मनमा राख्नु होला है। मैले अघि भन्नुको कारण चाहिँ म दुखित पनि छु, चोट पनि लागेको छ, खुसी पनि छु। यो आजको वचनको शीर्षक पनि यस्तै नै छ, परमेश्वरको विश्वास योग्यतालाई सम्झँदै मलाई राखिदिनु भएको प्रतिबद्धता अथवा मैले गर्नुपर्ने प्रभुमा या परिवारमा या मण्डलीमा या मेरो कामहरूमा जे जे प्रतिबद्धता, समर्पणता, कमिटमेन्ट भन्छ, त्यो कुराको नवीकरणको बारेमा, त्यो कुरालाई सम्झँदै हामी आज यो वर्षको अन्तिम वचनलाई अन्त गर्नेछौँ है। र आज मैले तपाईँलाई वचन बाँड्दै गर्दाखेरि हरेक बुँदाहरूको पछाडि केही न केही गहिरो मनन गर्नको लागि प्रश्नहरू गर्दै जानेछु। हामीले आज अघि पनि हेरिहाल्यौँ व्यवस्था 8:2-10 र मलाई दिएको विलापको गीत कविता 3:22-24 मलाई दिएको छ। यो पढिसकेको कारणले गर्दाखेरि मलाई पढ्नु त मन थियो, तर म फेरि पढ्दिनँ। अघि हामीले 8:2-10 सबै खण्ड पढिसकेका छौँ। तर चारवटा कुराहरू आज म तपाईँहरूलाई गर्न चाहन्छु। पहिलो हो, तपाईँहरू मेरो यात्रालाई सम्झना गर्नु पर्यो। म एकदम धेरै भूमिका बाँधिनँ। तपाईँहरू मेरो यात्रालाई सम्झना गर्नु, रिमेम्बर the journey. र यो भन्दै गर्दाखेरि यहाँनिर म एउटा चाहिँ पढिहाल्नु, अनि तिमीले त्यो सम्पूर्ण बाटोको सम्झना गर्नु अरे। कस्तो बाटोको अरे? सम्पूर्ण भनेको सुरुदेखि जहाँसम्म आएको छ। Remember all the ways, not part, not अंश, not a part of ways, but all the ways. Remember all the ways from the beginning point to your destination. You have to remember all the ways. कस्तो मजाले भनेको छ। त्यो बाटोलाई सम्झना, जुन बाटोमा भएर परमेश्वरले तिमीहरूलाई डोर्याउनु भयो। 25का हरेक समय र परिस्थितिहरूलाई हामीले सम्झना गर्नु आवश्यक एकदमै छ, किनकि अन्तिममा हामी छौँ। हामीलाई वर्षहरू त्यतिकै बितेर जान्छ, अनि आयो, कमायो, खायो, अनि फेरि 25 डिसेम्बर अब 31 आउनेवाला छ, अनि फेरि जनवरी 1 आउँछ, अनि त्यसरी नै वर्षहरू बित्दै जान्छ, अनि यतिकै हो जिन्दगी।
तर परमेश्वरको वचनले हामीलाई हरेक पटक रिमाइन्ड गराइरहेछ, सम्झना गराइरहेछ। तिमीहरूले सम्झिनुपर्छ हरेक परिस्थितिहरू, खुसीको हुनसक्छ, सङ्घर्षको हुनसक्छ, पर्खाइ वृद्धिको हुनसक्छ। परमेश्वर हाम्रो साथमा हुनुभएको, तपाईँहरूमा आज यहाँनिर जीवित भएर आएको छौँ, त्यो नै प्रमाण हो कि परमेश्वरको विश्वासयोग्यताको प्रमाण। आमेन। हामी यहाँनिर उभिएको छौँ, केही न केही खाएको छौँ, केही न केही लगाएको छौँ, यो नै हो परमेश्वरको विश्वासयोग्यताको सबैभन्दा बलियो प्रमाण, हैन? अब यो 25मा तपाईँले जनवरी 25को जनवरी 1 देखि लिएर अहिले डिसेम्बरको अहिले कति हो आज? 26, 27, 27सम्म आउँदै गर्दाखेरि अब तपाईँहरू मैले सम्झिनु पर्यो, तपाईँहरू मेरो खुसीको क्षणहरू के के थियो होला, तपाईँहरू मेरो दुःखको क्षणहरू के के थियो होला, तपाईँहरू मलाई कस कसले चोट दियो होला, तपाईँहरू मैले कस कसलाई चोट दियौँ होला। अब यो नवीकरण हुने समय हो, अब अन्तिम आउँदैछ। यत्तिकै let's not let it go, यत्तिकै जान नदिउँ। धेरैले त भन्छ नि, ए let go let God, होइन? त्यतिकै छोडिदिउँ, परमेश्वरले नै डिल गरोस्, परमेश्वरले नै उसलाई वास्ता गरोस्, परमेश्वरले नै उसलाई निको बनाओस्। होइन, परमेश्वरले निको बनाउनुहुन्छ, तर निको बनाउने माध्यम चाहिँ तपाईँ र म। तपाईँ र मेरो जीवनबाट कुनै व्यक्तिलाई हर्ट भएको छ, दुःख पीडा भएको छ भने परमेश्वरले निको बनाओस् भनेर हुँदैन। तपाईँ र म नै हो त्यसको कारण। तपाईँ र मैले नै सम्झना गर्नु पर्यो। त्यो बाटोहरूमा आउँदै गर्दाखेरि कसलाई चोट दिउँ त, कसलाई दुखायौँ त, कसको मन रुवायौँ त, अथवा कसले मलाई रुवायो। अब कसले मलाई रुवायो भनेर त हामी बस्ने कुरा आएन, तर मैले चाहिँ कसलाई गरेँ, पहिला म चाहिँ अगाडि बढ्नु पऱ्यो नि त, म चाहिँ स्टेप अप हुनु पऱ्यो नि त, म चाहिँ अगाडि बढ्नु पऱ्यो। अनि मैले चाहिँ उसको कहाँ गएर भन्नु पऱ्यो, सायद मेरो कारणले होला तपाईँ चर्च नआएको, मेरो कारणले होला सायद तपाईँलाई समस्या परेको। अब त्यो चाहिँ फेरि आफै मात्र चुप लाएर बसेर भएन नि, ए त्यसले मलाई गरेको थियो, मैले पनि त गरेँ होला नि त। सो यो दुइटै वेबाट हुन्छ, बोथ वेजबाट हुन्छ, सिक्काको दुईटा पाटो। जसले चित्त दुखाउनु भयो त्यसलाई मात्र भनेको होइन मैले, हरेकले हरेकलाई चित्त दुखाएको छ, हरेकले हरेकलाई चोट पुर्याएको छ। त्यस कारणले त्यो सम्झना गर्ने कि नगर्ने, कि त्यतिकै जान दिने वर्षभरि। परमेश्वरको वचनले त खास त घामै नडुबोस् भनेको थियो। घाम डुब्नुभन्दा अगाडि let not the sun goes down before you reconcile, होइन? तिमीहरू एकअर्कामा मिल्नुभन्दा, तर त्यस्तो घाम त कति गए गए, होइन? वर्ष नै बितिसकेको हुनसक्छ। सो रिमेम्बर, त्यस्तो केही छ कि? अनि यहाँनिर हेर्नुहोस् है, बाटोको सम्झ, जुन बाटोमा तिमीलाई नम्र तुल्याउनलाई र तिमीलाई जाँचेर तिम्रो हृदयमा के छ, तिमीले उहाँका आज्ञाहरू पालन गर्छौ कि गर्दैनौ सो जान्नलाई परमप्रभुले तिमीहरूलाई उजाड स्थानबाट भएर डोर्याउँदै लैजानुभयो। के को लागि अरे? 40 वर्षसम्म। एउटा कुरा त तपाईँ र म मेरो नम्रताको जाँचको लागि, to test our humility and to test our obedience. हामी आज्ञाकारी छौँ कि छैनौँ, हामी नम्र छौँ कि छैनौँ, परमेश्वरको कुरालाई कतिको मान्छौँ भन्नको खातिर त्यति कुरा जाँच्नको लागि 40 वर्ष लाग्यो। God took 40 years to test our humility and obedience. Wow. Do you think God is a very slow God? कि हाम्रो परमेश्वर एकदमै ढिलो सुस्ती गरिराख्ने परमेश्वर हुनुहुन्छ? Wilderness is not a punishment, it is a preparation. त्यो उजाड स्थान चाहिँ तपाईँहरू मेरो लागि अथवा इजरायलीको लागि दण्डको लागि थिएन, उनीहरूलाई तयार गर्दै हुनुहुन्थ्यो परमेश्वरले। त्यो स्थानमा लानको लागि तयार गर्दै हुनुहुन्थ्यो। कठिनाइहरू मार्फत परमेश्वर हाम्रो विश्वास र चरित्रलाई आकार दिन चाहनुहुन्छ। मैले जहिले पनि भन्ने गर्छु, चियाको मिठो स्वाद थाहा पाउनुको लागि चियापत्ती चिसो पानीमा डुबाएर हुन्छ? हजुर, के गर्नुपर्छ? बक बक आगोमा उमाल्नुपर्छ, हैन? To know the real taste of the tea, the tea has to be boiled in the water. त्यो कति तातो हुन्छ। सो तपाईँ र मेरो नम्रता, तपाईँ र मेरो आज्ञाकारिता, तपाईँ र मेरो जीवन कतिको टेस्टी छ, तपाईँ र मेरो जीवन कतिको डेलिसियस छ, तपाईँ र मेरो जीवन परमेश्वरमा कतिको योग्य छ, वर्दी अफ छ भनेको थाहा पाउनुको लागि कहिलेकाहीँ भकभक उम्लेको पानीबाट परमेश्वरले लानुहुन्छ।
इजरायलीहरूलाई त्यो उजाड स्थानबाट लानुभयो, टु टेस्ट their obedience 40 वर्षसम्म। अब त्यो 40 वर्ष सजिलो थिएन। सजिलो हुन्छ 40 वर्ष? तर परमेश्वरले अब यो वर्ष तपाईँ र मेरो लागि व्यक्तिगत रूपमा र मण्डलीको एउटा सामूहिक रूपमा हामीले यसो सोचेर हेरौँ त, यस वर्ष परमेश्वरले तपाईँको व्यक्तिगत जीवनमा, मण्डलीमा परमेश्वरले तपाईँलाई कहाँ कहाँ कसरी कसरी बोकेर सम्हालेर ल्याउनु भयो। तपाईँको खुसीको बेलामा धेरैपल्ट हामी के गर्छौँ भने नि, मलाई एउटा sentence, prosperity is much more dangerous than poverty. कहिलेकाहीँ समुन्नता अथवा के भन्छ प्रोस्पेरिटीलाई ठ्याक्क अलिक समृद्धि, समृद्धि चाहिँ गरिबी भन्दा पनि डेन्जर हुन्छ कहिलेकाहीँ। किनभने हामी कष्टमा यस्तो प्रार्थना गर्छौँ, तर जब प्रार्थना सुनाइ हुन्छौँ बिर्सिन्छौँ। हस्पिटलको बेडहरूमा हामी उपवाससहित प्रार्थना गर्छौँ, तर सिटिङ रुममा बसेर कफी खाँदै गर्दाखेरि बिर्सिन्छौँ। अनि हाम्रो बच्चाहरूलाई हामीले आमाबाबाहरूले my papa did that, my mummy did this, मेरो आमा र बाबाले सबै गरिदिएको। नो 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 नो, तपाईँले परमेश्वरको सम्झना बच्चाबाटै गराउनु पर्यो। त्यो आशिष दिनुहुने व्यक्ति चिनाउनु पर्यो। हामी धेरैपल्ट आशिष मात्र चिनाइदिन्छौँ, हो आशिष, यति धेरै आशिष प्रभुले दिनुभयो, but we forget to let our children know the giver of a blessing. आशिष दिने व्यक्ति चाहिँ हामी चिनाउँदैनौँ। याद गर्नुहोस् न, तपाईँले परिवारमा कुनै पनि कुरा, तपाईँको परिवारमा समृद्धि आयो, त्यो समृद्धिको पछाडि कसको हात छ भनेर तपाईँले बच्चालाई चिनाउनु भएको छ? चिनाउनु भएको छ? मेरो आपा विदेशमा गएर पैसा कमाएर पठाएर मलाई मेरो आप्पाले ब्याग ल्याइदिएको हो। यस, डेफिनेटली आप्पाले नै गरिदिएको, तर आप्पालाई त्यहाँ लानु हुने को? आप्पालाई त्यो जागिरसम्म, त्यो समृद्धिसम्म दिलाउने को? आप्पालाई सुरक्षित राख्ने को? आप्पालाई सुस्वास्थ्य दिने को? आप्पाको प्रार्थना सुनिदिने को? त्यो कुरा चाहिँ हामी बिर्सिरहेको हुन्छौँ। हाम्रो जीवनमा असल कुराहरू आए पछाडि हामी ती खराब दिनहरू हामी बिर्सिँदै जान्छौँ। त्यस कारणले गर्दाखेरि व्यक्तिगत रूपमा तपाईँ र मैले सम्झनुपर्छ अब प्रभुको विश्वासयोग्यतालाई। मण्डलीको रूपमा यो मण्डलीमा यो वर्षभरि प्रभुले हामीलाई के गर्नुभयो त नि, होइन? अब हुनसक्छ टिमहरूले पछि तपाईँलाई रिपोर्ट देला, होइन? हाम्रो मण्डलीको प्रशासन या विभिन्न विभागहरूले यो मण्डलीमा अब वर्षको अन्तिममा सायद रिपोर्ट आउँछ होला, के के भयो, कसरी गर्यो, के गर्यो। अनि त्यो कुराहरू हामीले अब मूल्याङ्कन गर्नुपर्छ। त्यसको पछाडि परमेश्वरको हात छ भनेर तपाईँ र मैले व्यक्तिगत रूपले र सामूहिक रूपमा मण्डलीमा पनि हामीले याद गर्नु पर्यो। प्रियहरू, परमेश्वरको प्रबन्ध, सुरक्षा, उहाँको आत्मिक वृद्धिको लागि उहाँले तपाईँ र मेरो लागि गर्नुभएको कुराहरू अब साक्षीको रूपमा लेख्ने बानी बसाल्नुहोस्। प्रभुले मलाई खाँचोमा परेको थिएँ, यो प्रबन्ध गर्नुभयो। I was in a very much need, but God provided. I was sick and God healed. I was weak and God strengthens me. त्यो कहिले लेख्छौँ हामी? कहिले सम्झना गर्छौँ? अब हाम्रो 31 तारिक यहाँनिर के अरे न्यु इयर इभ हुँदैछ। हामी त्यो इभ यति इम्पोर्टेन्ट हामी अगुवाहरूले ठानेको छौँ। दशौँ वर्ष भइसक्यो यो मण्डलीमा हामीले यसो गरेको, तर यतिको मान्छे हामी हुँदैनौँ। भरे कसरी फर्किने भन्ने टेन्सन हुन्छ हामीलाई। चिसो हुन्छ, रुगा लाग्छ, कसैको ढाड दुख्छ, होइन? तर हाम्रो अमेरिकाको thanks giving November 27 हुन्छ। त्यो नेपालीले बुझेकै छैन, तर पनि thanks giving मनाउँछ। किन मनाएको अमेरिकाले बुझ्दैन। अरे त्यहाँ त फर्सी लौकाहरू गट्टाहरू राखेर पो thanks giving मनाउँछ, त्यसको thanks गिभिङको कथा अर्कै छ। तर हाम्रो कथा चाहिँ 31 डिसेम्बरमा हो। हामी वर्षभरि परमेश्वरले गर्नुभएको प्रबन्धको कुरा, सुरक्षाको कुरा, सुस्वास्थ्यको कुरा, तपाईँको जीवनमा दिनुभएको प्रार्थनाको उत्तरको कुराहरू लेखेर अनि जहिले हामी 31मा तपाईँको आशिष बाँड्नुहोस् त भन्यो भने त्यसबाट कता हो कता के हो के हो आशिष। गीत चाहिँ आशिष गन गन एक एक, आशिष गन हेर छन् अनेक, त्यो छन् अनेक आशिष चाहिँ आजदेखि लेख्नु होला प्लिज। र 31मा आउँदाखेरि तपाईँहरू 9-10 पैसामा बस्नुको लागि भए पनि आउनुहोस्।
त्यतिखेर हामी एउटाले अर्कोको आशिषलाई साटासाट गर्ने, परमेश्वरको विश्वास योग्यतालाई धन्यवाद दिने त्यो समय हो हाम्रो 31 डिसेम्बर। एउटाले हामी हरेकको लागि त्यो समय हुन्छ, तर मान्छे आउँदैन, थोरै हुन्छौँ हामी, होइन? त्यस कारणले सबै कुरालाई पन्छाएर परमेश्वरको विश्वासयोग्यतालाई सम्झाउँदै धन्यवाद दिने 31 डिसेम्बर हो। त्यस कारणले म तपाईँलाई जाँदा टेक अवे चाहिँ के हो भने परमेश्वरको प्रबन्ध, परमेश्वरको सुरक्षा, आरोग्यता, उहाँले गर्नुभएको प्रार्थनाको उत्तर तपाईँले आज नै सम्झना गर्दै गर्नुहोस् प्लिज। अब एक हप्ता छ, कहाँ एक हप्ता पनि छ, 27, 28, 29, 30, 31, 4 दिन छ। 4 दिनभित्रमा त केही न केही लेख्नु सक्नुहुन्छ होला नि, होइन? अनि त्यो कुरालाई बाँड्नुहोस् न, कति मजा आउँछ। वाउ लर्ड, प्रभु धन्यवाद। अनि तपाईँको आशिषमा हामी पनि तपाईँ सँगसँगै धन्यवाद दिन पाउँछौँ। आमेन। यो काम गर्नेछौँ हामी है। दोस्रो कुरा छ उहाँको प्रबन्ध, उहाँले जुटाउनु हुने प्रबन्धलाई सम्झनुहोस्। परमेश्वरले हामीलाई सस्टेन नगर्नु भएको, अहिलेसम्म थामी नराख्नु भएको, टिकाइ नराख्नु भएको भए हामी कहाँ हुन्थ्यौँ र के हुन्थ्यौँ र हामीलाई थाहा छैन। We never know. तर परमेश्वरले नै हामीलाई सबै कुराको प्रबन्ध, तिमीहरू तृप्त भएर खाएपछि तिमीहरूको परमप्रभु परमेश्वरलाई धन्यवाद भन। अघि पनि हाम्रो भतिजले पढ्दै थियो नि है। परमेश्वरले दैनिक आवश्यकताहरू त्यहाँनिर दिएको हामीले देखेका छौँ। के के दियो अरे? पिता पुर्खाले कहिले नदेखेको मन्न, जुन कुराको देखेकै छैन बाइबलमा त्योभन्दा अगाडि, त्योभन्दा पछि पनि छैन। त्यतिखेर 40 वर्षको त्यो यात्रामा आकाशबाट मन्न झऱ्यो। त्यो मन्न के हो अब थाहै छैन, होइन? जस खानेकुरा थियो, सायद प्रोटिनयुक्त थियो होला। बट्टाइ चरा दिनुभयो, ढुङ्गाबाट पानी दिनुभयो। बडो अचम्मको कुरा छ, 40 वर्षसम्म लुगा थोत्रे भएन अरे क्या। हजुर, खुट्टा सुन्निएन, होइन? त्यो खुट्टा नसुनिनु, अझ म त यसमा मैले लेख्नु पर्यो, म चाहिँ लेखक भएको, म त स्या स्या पनि भएन भनेर लेख्थेँ, होइन? हड्डीको जोड्नी पनि दुखेन भनेर भन्थेँ। किन भन्दाखेरि 40 वर्षसम्म भारी पोका पन्तेर बोकेर हिँड्दाखेरि त सास फुलिन्छ नि मरुभूमिमा, हो कि होइन भन्नुहोस् त? मरुभूमि भन्ने त गाडिन्छ, अलिअलि भए पनि बलुवा हुन्छ, गाडिन्छ, स्या स्या हुन्छ। स्या स्या पनि भएन, जोइन्ट पनि दुखेन, खुट्टा पनि सुनेन, त्यो त लेखेकै छ है। लुगा पनि थोत्रै भएन। यसको मतलब के हो त? उहाँको कस्तो अचम्मको प्रबन्ध हो नि। तर यहाँनिर यसरी लेखेको छैन, 40 वर्षसम्म उनीहरूलाई लग्जरी चाहिँ थिएन। अहिले जुन लग्जरी हामी खोजिरहेछौँ, हामी देश विदेशमा लग्जरीकै लागि जान्छौँ, होइन? यस्तो लग्जरीको लागि we been looking after or chasing after the luxury. They don't have a luxury. They do have what? Everyday needs fulfilled. परमेश्वरले कुनै दिन भोको राख्नु भएन, लाउनको लागि आङ नाङ्गो भएन, अनि सुस्वास्थ्य थियो। हेर्नुहोस् त, सुस्वास्थ्य थियो, आरोग्यता थियो, खाना थियो, लाउनुको लागि थियो। अनि पालहरू हुँदै उहाँले लानुभएको 40 वर्षमा। त्यो पाल चाहिँ यहाँ चाहिँ छैन, तर टेन्टहरूमा राख्दै लानुभएको पालहरूमा। पालले के देखाउँछ त? इजरायलमा त पाल थिएन, इजरायलमा त घर, के अरे इजिप्टमा त घर थियो, दासत्वमा त घरमा बसेको थियो। दासत्वबाट ल्याइसकेपछि उनीहरू टेन्टमा बस्नु परेको थियो। टेन्टले के जनाउँछ? टेन्टले अस्थायी कुरा जनाउँछ, अस्थायी। टेन्टले के जनाउँछ? असुरक्षित जनाउँछ। टेन्टमा बस्ने मान्छेहरू असुरक्षित हुन्छ। अहिले नि म कहिले कहिले क्याम्परमा हिँड्छु भने पनि सुरक्षा हुँदैन भन्छ क्या। टेन्टभन्दा त क्याम्पर गाडी त धेरै सुरक्षित हो। तर त्यतिखेर टेन्टमा बसाउँदै होइन, दिनदिनको भोजनमा परमेश्वरप्रतिको डिपेन्डेन्स, परमेश्वरमा भर पर्नुपर्ने भएको कारणले गर्दाखेरि दिनदिनै त्यो मन्न थुपारेर दिँदैन थियो, बट्टाइ चरा थुपारेर दिँदैन थियो। लुगा आङमा पुरानो भएन, यसको मतलब एक दराज लुगा थियो, फेरि फेरि लगाएको कारणले पुरानो भयो भनेको होइन। बोकेर हिँड्नुपर्ने कहाँको दराजभरि लुगा हुन्थ्यो? हाम्रो दराजमा त दराजै तन्किने खालको भएकोमा दराज पनि मेरो भुँडी जस्तै तन्केर भुँडै भुँडै भइसक्थ्यो, होइन? सो दिनदिनको आवश्यकता परमेश्वरले फुलफिल गर्नुहुन्छ, हाम्रो प्रबन्ध गर्नुहुने, जुटाउनु हुने परमेश्वर। So remember the God who provides. अर्को रिमेम्बर चाहिँ, फर्स्ट रिमेम्बर चाहिँ यात्रालाई नभुल। तिमी कुन बिन्दुबाट उठाएर प्रभुले ल्याउनु भयो त्यो कुरालाई नबिर्सिनु। दोस्रो, उहाँको प्रबन्धलाई हेर्नुहोस् त, दिन दिनको भोजन मलाई दिनुहोस् भनेर हामीलाई येशू ख्रीष्टले प्रार्थना गर्नु सिकाउँदा आज दिनभरिको भोजन मलाई दिनुहोस् भनेर प्रार्थना गर्नु सिकाउनु भयो। परमेश्वरले सिकाउनु सक्नुहुन्थ्यो नि, मलाई प्रभु एक वर्षको भोजन दिनुहोस् होइन म राख्छु भन्नु सिकाउनु भएन येशूले। दिन दिनको, किनकि दिन दिन प्रभुको अगाडि जान पाऊँ, दिन दिन प्रभुको अगाडि भन्न पाऊँ, प्रभु भनेर भन्नु पाऊँ, मेरो बुवा भनेर भन्न पाऊँ, पुकार्नु पाऊँ। एक वर्षको लागि भोजन भयो भने कोही पनि प्रभुको अगाडि दिन दिन जाँदैन। मान्छेहरू मतलबी हुन्छ, स्वार्थी संसारमा स्वार्थी मान्छेहरूको झुल छ, के अरे हुल छ। जब चर्किन्छ, जब फुट्छ, जब सबै कुराहरू सकिन्छ, जब सम्भाव्यताहरू, जब आशाहरू छताछुल्लो भएर जान्छ नि, अनि मान्छेहरू मण्डलीको ढोका ढकढकाउन आउँछ। When everything disappears, then people start coming to the church, knocking the doors of the church. तर हाम्रो प्रभु र प्रभुको मानिसहरू दयालु छन्, ढोका खोलिदिन्छन्, हैन? त्यस कारणले गर्दाखेरि यो कुरालाई तपाईँ र मैले सम्झ 2025लाई एउटा हुन्छ नि क्लेम गर्ने हिसाबको रूपमा होइन, तर धन्यवादको साथमा हामी अन्त्य गरौँ। प्रभुले किन गर्नु भएन, कसो भएन, ऊ भएन भनेर होइन, हकदाबीको हिसाबले होइन, तर धन्यवादी भएर जस्तै परिस्थितिमा नि प्रभुले प्रबन्ध गर्नुभयो। त्यस कारणले गर्दाखेरि त्यसरी यो 2025लाई अन्त्य हामी गरौँ। परिवारहरूलाई मैले अघि पनि भने तपाईँलाई, बच्चाहरूलाई यदि तपाईँको घरमा हरेक कुराको प्रबन्ध भइरहेको छ भने बच्चाहरूलाई इन्टेन्सनली उद्देश्यपूर्ण ढङ्गले धन्यवाद दिन सिकाउनुहोस्। यस, मैले कमाएको तर मेरो प्रभुको कारणले कमाएको, त्यो कुरा धन्यवादी हुने, ग्रेटिट्युड हुने, होइन, थ्याङ्कफुल हुने, त्यो ग्रेटिट्युड हार्ट भन्छ नि, धन्यवादी कृतज्ञताको हृदय चाहिँ बच्चाबाटै घरबाटै सिकाउनुहोस्। नत्र भने उसले I'm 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 भन्नु सिक्छ, होइन? मैले नै गरेको, मैले नै गरेको भनेर उसले त्यो सिक्दै जान्छ। अनि म भन्ने कुरा चाहिँ बडो खतरा हो, होइन? मण्डली को रूपमा हामीलाई आर्थिक रूपले, आत्मिक रूपले हाम्रो सम्बन्धहरूमा परमेश्वरले के गर्नुभयो भन्ने कुरालाई सम्झना गर्दै सायद 31 तारिक अब हामीले प्रभुलाई धन्यवाद, स्तुति, प्रशंसा गर्ने दिन पनि हो। त्यस कारणले सम्झना गर्नुहोस्, लेख्ने तपाईँले कुरा गर्नुहोला। अर्को कुरा छ, उहाँको करुणालाई सम्झनु पर्यो। उहाँको करुणा हरेक बिहान नयाँ हुन्छ भनेर विलाप, म चाहिँ अब विलापतिर पुगेँ। विलाप 3:22-24 त्यसरी लेखिएको छ। म सबै पढ्दिनँ तपाईँको लागि। यो विलाप लेखेको चाहिँ यरूशलेमको बर्बादी, यरूशलेम भत्केर यरूशलेमको बर्बादी पछाडि एक प्रकारले यो कष्ट, दुःख, निराशको अवस्थामा लेखेको यो कविताको पत्र हो है। सबै कुरा भत्केर जाँदा पनि, सबै परिस्थितिहरू बदलेर जाँदा पनि परमेश्वरको करुणा चाहिँ हरेक बिहान नयाँ हुन्छ भन्ने कुरा हो। यो चाहिँ यसको मतलब परमेश्वरको करुणा पाएको मान्छेहरूको जीवनमा सबै परिस्थिति ठिक हुन्छ? हजुर हुँदैन भन्ने सत्यता जाहेर गरेको। परमेश्वरको करुणा पाएको मान्छे, परमेश्वरमा एकदम भक्तिको जीवन जिउने मान्छे, परमेश्वरको एकदमै आदर महिमा आज्ञाकारी भएर हिँड्ने मान्छेहरूको जीवनमा कष्ट आउँदैन भन्ने जुन प्रकारको आज शिक्षा सोसियल मिडियाहरूमा सिकाइन्छ, दुई चारजना सोसियल वक्ताहरूले सिकाउँछ, त्यसलाई यसले रद्द गर्छ। There is no such formula that those who obedient, I mean, जोहरू आज्ञाकारी छन् उसको जीवनमा आउँदैन भनेर होइन। यो परमेश्वरको करुणा पाएका व्यक्तिहरू, दयाले भरिएका व्यक्तिहरू, अनुग्रह पाएका व्यक्तिहरूको जीवनमा पनि कष्ट आउँछ भन्ने कुरालाई विलापमा देखाइएको। त्यो कम्पास थाहा छ तपाईँहरूलाई? दिशा देखाउने कम्पास? हजुर, कतिजनालाई थाहा छ? घडीमा पनि हुन्छ होइन? त्यो कम्पास बोकेर हिँड्नुहोस्, हुरी बतास पुरा आएको छ, हावा चलेको छ, पानी आएको छ, हिउँ आएको छ, त्यो कम्पासले नर्थलाई नर्थै देखाउँछ कि साउथतिर जान्छ? त्यो नर्थमै जान्छ।
जुन दिशा देखाउनु पर्ने त्यसले जस्तै कष्ट हुरी बतासमा पनि त्यसको काँटा चाहिँ नर्थतिरै हुन्छ, त्यसले दिशा बदल्दैन। यसको मतलब परमेश्वरको जस्तै कठिन परिस्थिति तपाईँ र मेरो जीवनमा आए पनि परमेश्वरको करुणा चाहिँ त्यो उत्तरतिर देखा जस्तै हो। He never changes. His grace never change. त्यो कुरालाई तपाईँ र मेरो अगाडि देखाउँदै हुनुहुन्छ। पीडाकै बिचमा लेखेको यो कविताको शैलीमा लेखेको, अनि योग्य नभए पनि करुणाले हामीलाई जोगाएर लाँदछ। तपाईँ र म योग्य भएको कारणले होइन, योग्यताको कारणले परमेश्वरको करुणा, परमेश्वरको अनुग्रह तपाईँ र मैले पाउने भने त नि we lost already. We have lost already. So His grace and His compassion is not based on our capacities or our worthiness. होइन, तपाईँ र मेरो योग्यताको कारणले, तपाईँ र मेरो राम्रो भएको कारणले उहाँको करुणा तपाईँ र मेरो जीवनमा आएको होइन। परमेश्वरको करुणा यत्तिकै हरेक बिहानी नयाँ भएर आउँछ। सो अब तपाईँ र मैले सम्झिनुपर्ने कुरा चाहिँ 2026लाई अब हामीले अँगाल्नु आँटेका छौँ। हामी 2026मा प्रवेश गर्नु आँटेको बेलामा अब हाम्रो 25मा के के नराम्रो भयो, अघि मैले सुरु गरेको थिएँ नि होइन, म आफै पनि हर्ट भएँ, म आफै पनि चोट पऱ्यो मलाई, म आफै दुखी भएँ, म आफै निराश भएँ। अब त्यो रिग्रेटहरूलाई, ती कुराहरूलाई, ती खराब कुराहरूलाई चाहिँ अब बिर्सिने बेला आयो। सम्झना एकछिन सम्झिँदैछौँ, तर अब 26मा प्रवेश गर्दै गर्दाखेरि चाहिँ let us forget those all things, knowing that His grace and His compassion is renewed every morning. उहाँको करुणा हरेक दिन नयाँ हुन्छ। हो, मैले अघि भने नि, हाम्रो हरेक कष्टमा, हरेक दुःखमा, हरेक पीडामा, हरेक चोटहरूमा पनि उहाँको करुणा नयाँ हुन्छ। त्यस कारणले गर्दाखेरि अब 2026लाई हामीले गर्दै गर्दाखेरि पछुतोको रूपमा, गिल्टको रूपमा, यस्तो भयो यार, अब त जिन्दगी नहुने रहेछ भनेर होइन, अब त्यो कुराहरूलाई बिर्सिदिएर अब अपराध बोधको रूपमा तपाईँहरू म जिराख्नु पर्दैन। अब असफलताहरू भए भए, निराशहरू भए भए, अब विभिन्न प्रकारको गल्तीहरू हाम्रो जीवनबाट भयो भयो, सक्यो। Now let us renew our life with the renewal of His grace and compassion. तपाईँ र मेरो लाइसेन्सहरू पुरानै बोकेर, एक्सपायर भएको लाइसेन्स बोकेर हिँड्यो भने गाह्रो हुन्छ नि होइन? त्यो एक्सपायर भएको बेला पो फेरि पुलिसले पनि चेक गरिहाल्छ ठ्याक्कै होइन? अरू बेला त के राम्रो भएकोलाई कहिले पनि चेक, एक्सपायर भएको बेलामा पो फेरि पुलिसले पनि लाइसेन्स निकाल भन्छ हौ। धेरैपल्ट मलाई त्यस्तो भएको छ। सो एक्सपायर भएको लाइसेन्स बोकिराख्दाखेरि मनमा पनि कता कता डर हुँदो रहेछ कि क्या हो, त्यो डर अनुहारमा पनि आउँदो रहेछ कि कुदाउँदा पनि आउँदो रहेछ, पुलिसले पनि ठ्याक्कै लाइसेन्सै माग्छ। सो अब एक्सपायर भएको हुन आँटेको तपाईँ र मेरो त्यो विचारहरूलाई अब रिन्यू गर्ने बेला भएको छ। किनभने 26को बिहानी परमेश्वरको करुणा, उहाँको अनुग्रह नयाँ भएर हामीलाई पर्खिरहेछ। आमेन। त्यसको लागि तपाईँ र म तयार हुन आवश्यक छ। अब हाम्रो समर्पणतालाई नवीकरण गर्नु एकदमै आवश्यक छ। मैले अघि पनि भनिहालेँ, हाम्रो प्रतिबद्धता, हाम्रो समर्पणता, प्रभु नै मेरो भाग हुनुहुन्छ, त्यसैले म उहाँमा आशा राख्छु भनेर जसरी विलाप 3:24 भनेको छ, परम प्रभुमा म आशा राख्छु, परम प्रभु नै मेरो भाग हुनुहुन्छ। He is my portion and I keep my hope in the Lord. त्यस कारणले अब तपाईँ र म निराशा हुनुपर्ने आवश्यकै छैन। विश्वासयोग्य परमेश्वरले प्रतिबद्ध भएका मानिसहरू, कमिटेड मान्छेहरू अब 2026मा खोज्दै हुनुहुन्छ। 2025मा तपाईँले के के कमिट गर्नुभएको थियो मलाई थाहा छैन। मैले 2018-19तिर बोलेको वचन मलाई अझै पनि याद छ। मैले भनेको थिएँ तपाईँको प्रतिबद्धता 2025मा 24मा जति बाइबलको ज्ञान थियो त्योभन्दा ज्यादा 25मा ज्ञान हुनु पर्यो। त्यो प्रतिबद्धता मैले त्यतिखेर गराएको थिएँ। The knowledge and the wisdom of the Bible that you have in 2025, it should be increased in 2026. That should be our commitment. The amount of prayer that we spend time with God, it should be increased in 2026, better than 2025. होइन?
जति प्रार्थना हामी 25मा गर्थ्यौँ, अब 26मा त्योभन्दा ज्यादा गर्नु पर्यो। जति बाइबल पढ्थ्यौँ 25मा, त्योभन्दा 26मा पढ्ने प्रतिबद्धता, अब कमिटमेन्ट। जति मण्डलीमा हामी 25मा आराधना सङ्गति बाहेक अरू सङ्गति आएनौँ नि, अब प्रतिबद्धता गर्ने बेला आएको होला नि। अब म प्रतिबद्ध हुन्छु, अब म कमिट गर्छु मेरो जीवनलाई, मेरो समयहरूलाई। अलिकति के हुँदाखेरि म आउँदिनँ, म जाँदिनँ भन्ने होइन। अब चाहिँ तपाईँको प्रतिबद्धतालाई रिन्यू गर्ने बेला आएको छ। प्रतिबद्धता यो भावना होइन प्रियहरू। It is not emotional. It should be based on the fact and the truth. तपाईँको कमिटमेन्ट चाहिँ होइन। अहिले कसैले मैले बोल्दै गर्दाखेरि भावनात्मक अब त म सधैँ नो नो नो, जानुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुलाई भन्नुहोस् एकपल्ट, how committed you are in the work and the mission of the church. मण्डलीको मिसन र मण्डलीको काममा, सङ्गतिहरूमा तपाईँ कति प्रतिबद्ध हुनुभयो 25मा, अब तपाईँले मूल्याङ्कन गर्नुहोस्। त्यो लेख्नुहोस् भनेको कारण चाहिँ, लेख्नुहोस् भनेको कारण मूल्याङ्कन पनि गर्नुहोस्। तपाईँ कतिवटा सङ्गतिमा आउनुभयो, कतिवटा घरेलु सङ्गतिमा जानुभयो, कतिवटा घरेलु सङ्गतिमा मिस गर्नुभयो, कतिवटा मण्डलीले ठहर गरेको कार्यक्रमहरूमा तपाईँ उपस्थित हुनुभयो। अब यो मूल्याङ्कन गर्ने समय आएको छ र मूल्याङ्कन गरिसके पछाडि मात्रै तपाईँहरू मेरो प्रतिबद्धताको रिन्युअल हुन्छ, नवीकरण हुन्छ। नवीकरण त्यसै हुन्छ। तपाईँले नवीकरण गर्नु, लाइसेन्स कुरा गर्यो, लाइसेन्स रिन्यू गर्न जानुको लागि पुरानो लाइसेन्स बिना हुन्छ? हजुर हुँदैन नि, फोटोकपी भए पनि चाहिन्छ। सो त्यसले चाहिँ के गर्छ, ए पुरानो कहिले कहाँ, उसले मूल्याङ्कन गर्ने हो त्यो। सो तपाईँहरू मेरो आत्मिक जीवनमा, तपाईँहरू मेरो आर्थिक जीवनमा, भौतिक जीवनहरूमा, सामाजिक जीवनहरूमा, रिलेसनल जीवनहरूमा, सम्बन्धहरूको जीवनहरूमा, how often we evaluate our life? Without evaluating, you cannot renew your commitment. तपाईँलाई थाहा त हुनु पर्यो नि। 52वटा हप्तामा 52वटा शनिबार त जानुभयो, तर 52वटा तपाईँको घरमा सङ्गति हुन्छ, अनि त्यो छेउमा 52 हप्ता जानुपर्ने सङ्गतिमा तपाईँ जानुभयो कि भएन? 52वटा हप्ता 52 पटक हाम्रो उपवास सङ्गति हुन्छ यहाँ। तपाईँ कतिवटा उपवास सङ्गतिमा आउनुभयो? मूल्याङ्कन गर्ने कि नगर्ने? अब तपाईँलाई त्यो प्रति समर्पण चाहिँ छैन, तपाईँको प्रतिबद्धतै छैन, म यसमा प्रतिबद्ध हुन सक्दिनँ, it's okay, God knows, तपाईँ जान्नुहुन्छ, परमेश्वरले जान्नुहुन्छ। तर प्रतिबद्ध मैले पहिला पनि भनेको थिएँ, जब तपाईँले when you committed for God or with God, to God, don't lie, don't miss this out. परमेश्वरमा प्रतिज्ञा गरेको कुराहरूलाई तपाईँले बिना कारण बहाना बनाएर बस्नुभयो भने चाहिँ let God deal with you. परमेश्वरले नै तपाईँलाई जे जे गर्नुहुन्छ गरोस्, मलाई केही भन्नु छैन, तर प्रतिबद्धता चाहिँ तपाईँ र मैले अब गर्नुपर्छ। यो नयाँ वर्षको लागि तपाईँ र मेरो लागि आज चाहिँ ठुलो आह्वान हो, चुनौती हो। समर्पणता के के कुरामा समर्पण अथवा प्रतिबद्ध हुने त नि? अघि पनि भतिजले भनिसकेको छ, एउटा चाहिँ आज्ञाकारिता मैले लेखेकै, चोरेछ क्या हो मेरो वचन, हेरेछ क्या, देखेछ, देखेन नि। आज्ञाकारिता मैले एक नम्बर आज्ञाकारितामा हिँड्ने प्रतिबद्धता। Are you committed to walk in the obedience? परमेश्वरको आज्ञाकारितामा हिँड्ने प्रतिबद्धता छ तपाईँको? अथवा त्यो भनेको के हो त नि? परमेश्वरको आज्ञा त कति छ, नगर भनेको चिज नगर्ने, नखा भनेको चिज नखाने, नहेर भनेको चिज नहेर्ने, नसोच भनेको चिज नसोच्ने, नबोल भनेको चिज नबोल्ने, अनि त्यसलाई गर गर भनेको चिज गर्ने, त्यही हो आज्ञा। तर त्यसको लागि त पढ्नु पर्यो, होइन? सो आज्ञाकारितामा हिँड्ने तपाईँको प्रतिबद्धता कस्तो रह्यो 2025? पहिला हेर्नुहोस्, घरमा जानुहोस्, म परमेश्वरको आज्ञाकारी भएर हिँडेँ कि हिँडिनँ? मैले परमेश्वरको वचनको आज्ञाकारी भन्दैछु, पास्टर लिडरको भनेको छैन। तर पास्टर लिडरले पनि परमेश्वरको वचन नै तपाईँलाई सुनाएर तपाईँलाई केही भन्दैछ भने चाहिँ त्यो पनि तपाईँले मान्नुपर्छ। पास्टर लिडरले गोजीको कुरा भन्यो, पास्टर लिडरले आफ्नो स्वार्थको कुरा तपाईँलाई थोपरेर यो गर्नै पर्छ भनेर भन्यो भने त्यसमा मलाई केही पनि भन्नु छैन, त्यो गलत हो। र मलाई लाग्छ हामीले त्यस्तो भनेको छैनौँ होला, भनेको छ भने तपाईँले हामीलाई पनि मूल्याङ्कन गरिदिनुहोस् है, तपाईँले यो ठाउँमा चाहिँ हामीलाई गलत भन्नुभयो भनेर भन्दा हुन्छ है। सो आज्ञाकारिता एउटा हो। तपाईँको वचनप्रतिको प्रेमको प्रतिबद्धता, how Deep love you are with the words of God? परमेश्वरको वचनप्रतिको प्रेमप्रति तपाईँको डिप लभ कति छ, प्रतिबद्धता कति छ? कि तपाईँले यसलाई गार्डन जस्तै गरेर खोज्नुहुन्छ, कि यसलाई महभन्दा मिठो मानेर खानुहुन्छ? मैले भने नि, दाउदले त आहा, पहिला पनि एकपल्ट भने त परमेश्वरको वचन पढ्नुभन्दा अगाडि आहा भन्छ दाउदले। तपाईँको वचन कति असल, म यसलाई दिन रात मनन गर्छु, मभन्दा मिठो, आहा। That's a deep love. That's his commitment. Every day मनन गर्नुहुन्छ, day and night. That's how devotional he was. होइन? तपाईँ र मेरो प्रतिबद्धता 2025 कस्तो रह्यो त? परमेश्वरको वचनको अध्ययन, होइन, यसको मनन, यसको व्यवहारको प्रयोग तपाईँ र मेरो 25मा कस्तो रह्यो मूल्याङ्कन गर्नु होला। कि म बनाइदिउँ तपाईँहरूलाई एउटा फारम बनाइदिउँ? त्यो फारम भर्ने हो, त्यसो नगरौँ होला। अब म त्यो गर्नु थाकिसकेको, त्यो चाहिँ म गर्दिनँ, तर आफैले गर्नुहोस्, होइन? तपाईँको जीवन परमेश्वरको वचनको परामर्शद्वारा चल्दैछ कि फेसबुक र युट्युबमा कसैले बोलेको मान्छेहरूको हावा र हा हुमा तपाईँको जीवन चल्दैछ? Is your life is being led with the counsel of God's word or the mere social populist प्रिचरहरूबाट चल्दैछ नि, होइन? आजभोलि त मैले धेरैजना मान्छे सुन्छु, फल्नाको सुनेको छौ, ढिस्कानाको सुनेको छौ, कस्तो राम्रो, क्या राम्रो। अनि तिमीले चाहिँ कति पढ्छौ नि बाइबल? ठुलो ठुलो पास्टरहरू म भेटिरहेको छु कि उनीहरूले फल्नाको सुनेको छ, अनि म त छक्क पर्छु, तपाईँले चाहिँ पढ्नु भएको चाहिँ छैन क्या परमेश्वरको वचन? खालि अर्काकै मात्र सुनेर बस्ने, अर्काकै मात्र पढेर बस्ने। हामीले पनि सुनाउ न अर्कालाई, बरु हामी सुन्ने मात्र होइन, सुनाउने बनाउ न, होइन? अर्काको सुनेर आशिषित हुने होइन, अब मैले बोलेर, मैले कन्टेन्ट बनाएर, मैले हालेर मैले पनि आशिषित बनाऊँ, होइन? सो तपाईँको वचनप्रतिको प्रतिबद्धता कस्तो छ? तपाईँको परिवारप्रतिको प्रतिबद्धता कस्तो छ? How deep your commitment to your family? धेरैजना लिडर्सहरू, धेरैजना व्यापारीहरू, धेरैजना कमाउनेहरूले परिवारप्रतिको कमिटमेन्टलाई परिवारकै लागि त गरेको छु नि भन्छ। मैले एउटा मान्छे पूर्वमा चिन्छु, परिवारको लागि गरेको अरे सबै कुरा, परिवार त लास्टमा त सुधार केन्द्रमा लानुपर्ने भयो त, होइन? All the toils and sweat that he did for the family, now the children had to go सुधार केन्द्र, होइन? के मजा भयो त? सो परिवारप्रतिको कमिटमेन्ट, अब यो म एकदम परिवारप्रति लामो बोल्दिनँ, पछि हाम्रो नयाँ वर्षहरूमा सायद सिरिजमा आउँछ होला, होइन? तर परिवारलाई दिनुपर्ने समय, परिवारसँग बिताउनु पर्ने समय, परिवारसँग डिस्कसन गर्नुपर्ने समय, होइन? बुढी त हो नि आ भन्ने, त्यसलाई के सोध्नुपर्छ र, मै हो भन्ने, होइन? बच्चाहरूलाई भइरहेको छ त नि भन्ने, होइन? मैले अस्ति पनि भने नि, होइन? तपाईँहरूको चिल्ड्रेनले अहिले प्रार्थना गर्नु लाग्यो भने आउँदैन, गर्दैन, सक्दैन तपाईँको बच्चाले, तर मोबाइल सबै खेलाउन आउँछ। They know how to operate mobile way before they know how to pray, and that's very sad thing. Christian, त्यो पनि केबिसी मण्डलीमा जहाँ मिडियाको बारेमा यति धेरै म बोलिरहेको छु, भनिरहेको छु, होइन? टेक्नोलोजीको बारेमा भनिरहेको छु, हाम्रै मण्डलीमा पनि त्यस्तो छ। Our children knows how to use mobile the way long before they don't know how to pray. उनीहरूलाई प्रार्थना गर्नै आउँदैन। अनि यो चाहिँ तपाईँको परिवारप्रतिको कमिटमेन्ट होइन। मैले अस्ति परिवारको बारेमा, बच्चाहरूको बारेमा बोल्दाखेरि तपाईँलाई भनेको थिएँ, तपाईँलाई कतिको मेमोरी छ, होइन? विश्व के अरे नोभेम्बर कतिमा थियो विश्व बाल सङ्गतिको यहाँ दिनमा मैले बोलेको वचन तपाईँले सुन्नु होला फेरि एकपल्ट। परिवारप्रतिको तपाईँको कमिटमेन्ट, मण्डली र सेवकाई प्रतिको तपाईँको समर्पणता, प्रतिबद्धता मण्डलीप्रति कस्तो छ? मण्डलीप्रतिको तपाईँको सुझबुझ के हो? मण्डलीलाई गर्ने तपाईँको व्यवहार के हो? त्यो तपाईँले कसरी बुझ्नु भएको छ? तपाईँ मण्डली नजाँदा पनि केही हुन्छ भन्ने हो? मण्डलीले ठहर गरेको आमा सङ्गति, बाल सङ्गति, युवा सङ्गति, घरेलु सङ्गतिप्रति तपाईँको सुझबुझ के हो?
तपाईँले मैले नगएर के हुन्छ र अरू आइहाल्छ नि, अनि त्यो अर्कोले पनि म नगएर के हुन्छ र अर्को आइहाल्छ नि, अर्कोले पनि होइन यसपालि त म जाँदिनँ ऊ तिनीहरू गइहाल्छ नि। सबैले त्यो सोच्यो भने त त्यो घरमा त घरको परिवार र पास्टर मात्रै हुन्छ। अनि आमा सङ्गतिमा पनि तपाईँ नबस्दा के हुन्छ भनेर तपाईँले भनिदिनु भयो, अर्को आमाले पनि त्यसै भन्नुभयो, अर्को आमाले पनि भयो भने को हुन्छ? अनि आमा सङ्गतिको दुईजना अगुवा मात्रै हुन्छ। युथ सङ्गतिमा केही भयो कि आज त अन्तिम प्रार्थना गर्ने जाने, केही भयो कि अन्तिमको प्रार्थना गर्ने जाने, अनि त्यस्तो भएपछि हुन्छ? तपाईँको मण्डलीप्रति र मण्डलीको सेवाप्रतिको तपाईँको सुझबुझलाई तपाईँले अब रिन्यू गर्नुपर्छ, नवीकरण गर्नुपर्छ। तपाईँ यो मण्डलीको अङ्ग हो, यो मण्डली ख्रीष्टको शरीर हो। तपाईँ हरेक अङ्ग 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 नटाँसिकन तपाईँ अलग्गै बस्नुहुन्छु भन्यो भने नि त्यो अङ्ग चाहिँ के हुन्छ? हातले म शरीरमा टाँसिँदिनँ, म हात अलग्गै हुँ, म हात आफै अङ्ग हुँ, I am alone everything भनेर तपाईँ भन्नुभयो भने त्यो हात बिचरा हुन्छ, होइन? नाकले मलाई म अनुहारमा टाँसिँदिनँ, मलाई आवश्यक छैन भन्यो भने के हुन्छ? सो बाइबलले त्यही भन्छ, रोमीकोमा कोरिन्थीमा तिमीहरू चाहिँ शरीरको अङ्गहरू हो, अनि शरीर चाहिँ ख्रिस्टको देह हो, मण्डली चाहिँ। अनि तपाईँको मण्डलीप्रतिको सुझबुझ नै गतिलो भइदिएन, तपाईँको मण्डलीप्रतिको सुझबुझ नै गहिरो भएन, गम्भीर भएन भने नि यो मण्डली मण्डली हुनुको कुनै औचित्य छैन। मण्डली तपाईँ बिना, चर्च भन्छ नि, CHURCH, CHURCH, UR हटाइदिनुहोस् त बिचबाट के हुन्छ? कसरी उच्चारण गर्नुहुन्छ? CH CH पछाडिको बिचको युआरलाई हटाउनु भयो भने के हुन्छ? If you remove UR from CH UR CH, how you will pronounce? गर्नुहोस् त सबैले मसँग एक दुई खेप ल, एकैपल्टमा। मेरो मात्र चकचक त सकिनेछ। 1 2 3 भन्छु ल, 1 2 3, फेरि ल 1 2 3, अलिक ठुलो गरौँ न, 1 2 3। त्यो भनेको के हो? चुक चुक चक चक बिचारा भनेको। यदि if you are not in the church you are, मण्डली चाहिँ बिचारा हुन्छ, मण्डलीको अस्तित्व हुँदैन। मण्डलीमा पास्टर र गोठाला मात्र भएर हुँदैन, मण्डलीमा तपाईँ हुनु जरुरी छ। तपाईँ भएको कारणले मण्डली हो। त्यस कारणले तपाईँको सुझबुझ मण्डलीप्रति बलियो हुन आवश्यक छ, गम्भीर हुन आवश्यक छ प्रियहरू। अब यो विचारलाई तपाईँले 25मा त जे जे गर्नुभयो गर्नुभयो, माफी होला। अब 26मा आएर पनि तपाईँको मण्डलीप्रति, मण्डलीले ठहर गरेको सेवा सङ्गतिप्रति तपाईँको विचारहरू बुझाइहरू चाहिँ त्यस्तै छ। म नगए पनि भइहाल्छ नि, ए म त भन्नुहुन्छ होइन। अब स्तरको कुरा गर्नुहुन्छ भने होइन, मेरो स्तर मिल्दैन, मेरो त्यहाँ मिल्दैन, ऊ मिल्दैन, केही मिल्दैन, कसैको केही मिल्दैन। ख्रीष्ट येशूको पनि यो संसारमा आउँदाखेरि कसैसँग केही मिलेन, तर उहाँ आफैले चाहिँ नोकर एउटा के अरे कमराको रूप धारण गरेर मान्छे जस्तै बनिदिनु भएको, उहाँ परमेश्वर भएर मान्छे जस्तै बन्नुभयो। मान्छे मात्र कहाँ बन्नुभयो र, उहाँ त कमारा बन्नुभयो। तर तपाईँ र मलाई चाहिँ मण्डलीमा आउँदाखेरि हाम्रो स्तर मिलेन, मेरो विचार मिलेन, म जतिको आत्मिक त्यो छैन, त्यो जति मैले जति प्रार्थना त्यसले गर्दैन, मैले जति उसले गर्दैन भनेर सोचेर मण्डली नआउने भने तपाईँ यो मण्डलीको होइन। तपाईँलाई यो मण्डलीप्रति माया छैन, तपाईँलाई यो मण्डलीप्रति सोचबुझ र विचार तपाईँको छैन। त्यस कारणले गर्दाखेरि तपाईँ छ र यो मण्डली छ, तपाईँ छैन मण्डली छैन। त्यो कुरालाई तपाईँले बुझिदिनु होला। अर्को कुरा छ तपाईँको प्रतिबद्धतामा चाहिँ पवित्र आत्माको आत्माद्वारा अगुवाई गरेको जीवन जिउनका लागि, पवित्र आत्माको अगुवाईमा जिउने जीवन, पवित्र आत्माले भरिएको जीवन जिउने कुराहरूमा तपाईँको प्रतिबद्धता कस्तो छ? ब्याप्टिस्ट चर्चमा पवित्र आत्माको कुरा त्यति गर्दैन भन्छ होइन, पहिला पनि सिकाउनु त सिकाएको हो है। पवित्र आत्मा भने त त्यति सुनिँदै पनि सुनिँदैन है ब्याप्टिस्ट चर्चेसहरूमा। तर पवित्र आत्माको अगुवाई बिना के पनि हुँदैन। पवित्र आत्मा बिना त येशूलाई प्रभु पनि भन्न सकिँदैन, त्यसरी लेखिएको छ बाइबलमा होइन।
सो पवित्र आत्माको अगुवाईमा, पवित्र आत्मा शिक्षक, सल्लाहकार, सिकाउनु हुने, बाटो देखाउनु हुने, पापलाई कायल गरिदिनु हुने उहाँ व्यक्ति हुनुहुन्छ। त्यो व्यक्ति सँगसँगै चार पाइला अहिले हिँड्ने चाहिँ येशूसँग भन्दा पनि पवित्र आत्मासँगको चार पाइला हो अदृश्य रूपमा। त्यो पवित्र आत्माको अगुवाईमा पवित्र आत्माले भनेको कुरा, अब त्यो त मैले भनिहालेँ तपाईँलाई अस्ति पनि, माथि माथि सतहमा हिँड्ने विश्वासीहरूले पवित्र आत्माको अगुवाईमा हिँड्दैन, हिँड्दै हिँड्दैन। त्यो कहिले काहीँ शनिबार मात्रै आउने अनि हराउनेहरूको 6 दिन हराउनेहरूसँग पवित्र आत्मा खासै हिँड्दैन। पवित्र आत्मासँग हिँड्नुको लागि प्रार्थनाको जीवन, परमेश्वरको वचन, यो जो उहाँको श्वास हो, श्वास भने हो, अनि यो नै प्रेरणा हो, अनि यो बिना नहिँड्ने जीवन कसरी पवित्र आत्माको जीवन हुन्छ? त्यस कारणले गर्दाखेरि त्यसमा तपाईँ र मेरो जीवनलाई रिन्युअल गर्नुपर्छ अब, होइन? तपाईँको नाम परमेश्वरको नामलाई महिमा गर्ने जीवन, अघि त्यो चाहिँ भतिजले पनि भन्दै थियो, परमेश्वरलाई महिमा हुने कामको प्रतिबद्धताको कुरा गर्दै थियो। सो परमेश्वरलाई महिमा हुने काम, अब महिमा हुने काम भनेको के हो भन्दाखेरि तपाईँले जे जे गर्दै हुनुहुन्छ यसो आँखा चिम्मा गरेर सोध्नुहोस्, प्रभु मैले गरेको कामले तपाईँ खुसी हुनुहुन्छ? म त्यहाँ गएको कारणले तपाईँ खुसी हुनुहुन्छ? मैले त्यो खाएको कारणले तपाईँ खुसी हुनुहुन्छ? मैले त्यसलाई व्यवहार गरेँ, जुन व्यवहार गरेँ, जुन बोली बोले, त्यो बोलीले तपाईँ खुसी हुनुहुन्छ भनेर तपाईँले प्रभुलाई सोध्नुहोस् त आँखा चिम्मा गरेर। तपाईँले गलत गरेको छ भने प्रभुले तपाईँलाई हो म खुसी छु भन्छ? प्रभुले तपाईँको आत्मालाई त्यसरी भन्ला? तपाईँले कुनै व्यक्तिलाई चित्त दुखाइराख्नु भएको छ भने अँ तैँले ठिक गरिस् भन्नु होला प्रभुले? सो यो प्रश्न सोध्नुहोस्, त्यही हो। यदि त्यो हो भने तपाईँले प्रभुलाई महिमा दिँदै हुनुहुन्छ। संसारमा तिमीले सुकर्म गर्नु र पिताको महिमा स्वर्गमा हुनेछ भनेर मत्तीको पुस्तकमा मत्तीले लेखेको छ। सो सुकर्म गर्नुको लागि परमेश्वरले तपाईँ र मलाई त्यो प्रतिबद्धता दिनुभएको छ। अब तपाईँ र मेरो जीवनमा, जीवनको कुन क्षेत्र अब यो नयाँ वर्षमा नयाँ गरी प्रतिबद्ध हुनुपर्नेछ, नयाँ गरिकन अब हामी समर्पित हुनुपर्नेछ, रिन्यू गर्नुपर्ने के के क्षेत्र रहेछ त? परिवारको क्षेत्र छ कि, बाइबल पढ्ने क्षेत्र हो कि, मण्डलीको सेवा र सङ्गतिमा आउने क्षेत्र हो कि, होइन? तपाईँ र मैले परिवारलाई दिनुपर्ने समयको क्षेत्र हो कि, कुन क्षेत्र त्यस्तो छ जुन क्षेत्रमा तपाईँको समर्पणता अब नवीकरण गर्नुपर्नेछ? भयो, अब बित्यो, the past is past. Now in 2026, 26को के अरे पूर्वार्धमा सुरुवात हुने बेलामा प्रभु तपाईँको नयाँ करुणाले पर्खिरहेछ, अब म पनि नयाँ भएर आउँछु। तपाईँलाई मैले 25मा गरेका प्रतिज्ञाहरू, प्रतिबद्धताहरू, कमिटमेन्टहरू मैले सकिनँ, मेरो यो यो कारणले सकिनँ होला। म अनेस्ट हुनु पऱ्यो प्रभुलाई। प्रभुलाई तपाईँ र मैले कसैलाई सोधेँ किन नआएको, ए यहाँ दुखेर, किन नआएको, ए त्यो भएर, त्यो प्रभुलाई त्यो चल्दैन, प्रभुलाई बहाना चल्दैन, प्रभुलाई अनेस्ट एन्सर चाहिन्छ तपाईँको। अल्छी लाग्यो, अल्छी लाग्यो प्रभु, मलाई जान मन परेन, जान मन परेन, किनकि मनको कुराहरू प्रभुले, दाउदले भन्छ नि, प्रभु मेरो गुप्तका कुराहरूलाई जाँचेर तपाईँले मेरो न्याय गर्नुहोस् भन्छ। किनकि त्यो भन्न बाहेक उसलाई उपाय नै छैन। There is no any options for David, किनकि he cannot lie to God. कसले पनि तपाईँ र मैले परमेश्वरलाई ढाँट्न सक्दैनौँ। So there is no any other options to God before God when you stand before him. So प्रभुलाई सिधा भन्नुहोस्, 25मा मलाई अल्छी लाग्यो, 25मा मलाई मन परेन, 25मा मलाई चित्त बुझेन, God can forgive you. परमेश्वरले तपाईँलाई क्षमा दिनुहुन्छ र परमेश्वरले तपाईँलाई नवीकरणमा लानुहुन्छ। आमेन। तर परमेश्वर अगाडि यो भएर त्यो भएर, अहिले मैले यहाँ केही सोधेँ भने कतिवटा बहाना दिन्छ दिन्छ, म त धेरैलाई त बहानै भन्छु, कारण भन्दिनँ, होइन? त्यस कारणले त्यो रिन्यूको लागि तपाईँले गर्नुहोस्। अब निष्कर्षमा म आइसकेँ र एउटा एक्सन गर्ने आह्वान पनि तपाईँको लागि छ। 25लाई अब हामीले विदाई गर्दै गर्दा र 26मा हामी प्रवेश गर्दै गर्दा अब स्वागत गर्नै आँटेका छौँ केही दिन पछाडि। पछाडि फर्केर हेरौँ अन्तिममा यो निष्कर्ष, पछाडि लुक ब्याक के को लागि? परमेश्वर विश्वासयोग्य हुनुहुन्छ कि हुनुहुन्न भनेर। Now we have to look back how faithful our God was. हाम्रो विगतको दिनमा परमेश्वर तपाईँहरू मेरो जीवनमा विश्वासयोग्य बनिदिनु भएको लागि परमेश्वरलाई हामी तपाईँ सबैजनाले धन्यवाद चढाउनुपर्छ। Now look within, अब आफूभित्र हेरौँ हामीले, परमेश्वरको करुणाले तपाईँ र मलाई कसरी थामेर अहिलेसम्म ल्याउनु भयो र भविष्यमा पनि उहाँले त्यही कुराहरूलाई निरन्तर अविरल गर्नुहुन्छ भन्ने कुरालाई अब तपाईँ र मैले लुक विदिन, मैले के गरेँ के गरिनँ, कसरी परमेश्वरले मलाई ल्याउनु भयो, कहाँ कहाँ के के गर्नुभयो, लडेको बेलामा कसरी हात दिनुभयो, त्यो कुराहरूलाई अब हामीले सम्झौँ र अगाडि हेरौँ, लुक अहेड। त्यो चाहिँ के हो भन्दा परमेश्वरले नयाँ प्रतिबद्धता को आह्वान गर्दै हुनुहुन्छ तपाईँ र मेरो लागि। अब अगाडि 2026ले पर्खिँदैछ। अब आफूलाई पूर्ण रूपले नवीकरण गरेर परमेश्वरको अनुग्रह र कृपालाई अब भेट्ने त्यो दिनको लागि तपाईँ र मैले अब अगाडि हेर्नुपर्नेछ। पछाडि हेरौँ, प्रभुलाई, परमेश्वरको विश्वासयोग्यतालाई धन्यवाद दिउँ। वरिपरि हेरौँ, आफूभित्र हेरौँ, परिवारभित्र हेरौँ, त्यसको लागि परमेश्वरलाई र भविष्यमा पनि उहाँले गर्नुहुन्छ भन्ने कुरालाई र अगाडि हेरौँ, परमेश्वरले उहाँको नयाँ अनुग्रह र नयाँ करुणासहित तपाईँ र मेरो नयाँ नवीकरण जीवनलाई उहाँले भेट गर्न चाहिराख्नु भएको छ। He is there about to welcoming every one of you. उहाँले 26को पूर्वार्धमा तपाईँ र म सबैजनालाई स्वागत गर्दै हुनुहुन्छ उहाँको wide open arms with a new grace and new compassion. उहाँको नयाँ अनुग्रह र नयाँ करुणा लिएर उहाँ हात फैलाएर बसिराख्नु भएको छ। अनि तपाईँ र म चाहिँ थोत्रे भएर जाँदाखेरि त्यो मजा हुँदैन। हामी पनि नयाँ भएर जानुपर्छ। परमेश्वरले त्यो आशा तपाईँ र मेरो लागि गर्नुहुन्छ। हामी सबैजना एकपल्ट उठौँ र आफ्नो वरिपरि केही नहेरौँ, अहिलेको वचनलाई याद गरौँ। प्रियहरू, हामी सबैजना आफ्नो खुट्टामा उभिनेछौँ र एउटा नयाँ वर्षको आह्वान तथा प्रतिबद्धताको प्रार्थना म तपाईँलाई डोर्याउन चाहन्छु 26को लागि। तपाईँहरू सबैजना आफ्नो ठाउँबाट उठ्नुहोस् र जसलाई आँखा बन्द गर्नु होला है त। ल, आफ्नो आँखाहरू बन्द गर्नुहोस्। अहिले एकछिन केही नसम्झिनुहोस्। मैले तपाईँलाई जे कुराहरू बताएँ अहिलेसम्मको यात्रामा परमेश्वरलाई सम्झना गर्नुपर्ने कुरा उहाँको विश्वासयोग्यता र विश्वासयोग्य मानिसहरू तपाईँको जीवनमा दिनुभएको ती मानिसहरूलाई पनि सम्झनु पर्ने कुरा एउटा। दोस्रो, उहाँको प्रबन्ध, उहाँले जुटाउनु भएको सम्पूर्ण कुराहरूलाई तपाईँ र मैले सम्झनु पर्ने। तेस्रो, उहाँको करुणा, उहाँको दया, उहाँको अनुग्रहलाई तपाईँ र मैले सम्झिनु पर्ने। र अर्को चाहिँ तपाईँ र मेरो समर्पणता, प्रतिबद्धतालाई, प्रतिज्ञालाई नयाँ गर्नुपर्ने। किनकि धेरैपल्ट हामी थोत्रो भइसकेको छौँ, हामी पुरानो भइसकेको छौँ, तर हाम्रो आशा परमप्रभुमा छ। परमप्रभु 2026मा उहाँको नयाँ अनुग्रह र नयाँ करुणासहित उहाँले आफ्नो हातहरू फैलाएर आफ्नो अङ्गालोमा तपाईँ र मलाई नयाँ त्यो नवीकरण भएका जीवन, समर्पणता, समर्पित जीवनलाई उहाँले अङ्गालो हाल्न चाहनुहुन्छ। तपाईँ र म अब थोत्रे भएर जाने होइन। 25का कुराहरूलाई सम्झेर तपाईँ र म अब अपराध बोधको रूपमा, ग्लानीको रूपमा, मैले सकिनँ, मैले भएन भनेर होइन, अब नयाँ भएर प्रभुले ती सबै कुरालाई क्षमा गर्नुहुन्छ भनेर हामी जानेछौँ। तपाईँलाई लाग्छ आजको वचन तपाईँको लागि महत्त्वपूर्ण थियो जस्तो लाग्छ र तपाईँ साँच्चै नै नयाँ भएर जान चाहनुहुन्छ भने म सँगसँगै प्रार्थनामा मेरो पछि पछि तपाईँहरूले एकदमै कडा स्वरले आत्मविश्वासको साथमा यो प्रार्थना मसँग दोहोऱ्याउनु हुनेछ। जो जो यो कुराको लागि चाह राख्नुहुन्छ, हृदयबाट यो कुरालाई लिनुहुन्छ, तपाईँले म सँगसँगै पछि पछि दोहोऱ्याउनु होला। स्वर्गीय पिता, 2025 भरि तपाईँको विश्वासयोग्यता र तपाईँको अनुग्रहको लागि धन्यवाद दिन्छौँ। हरेक सङ्घर्ष र हरेक आशिषमा तपाईँले हामीलाई कहिले छाड्नु भएन र आज 2026मा प्रवेश गर्दा हामी हाम्रो विगत, वर्तमान र भविष्य तपाईँकै हातमा सुम्पन्छौँ। जहाँ जहाँ हामी चुक्यौँ हामीलाई क्षमा गर्नुहोस्। जहाँ जहाँ हामी थाक्यौँ हाम्रो हृदय नवीकरण गर्नुहोस्। जहाँ जहाँ हामीले शङ्का गऱ्यौँ हाम्रो विश्वासलाई बलियो बनाइदिनुहोस्। प्रभु, तपाईँ नै हाम्रो भाग र हाम्रो आशा हुनुहुन्छ। हाम्रो जीवन, हाम्रो परिवार, हाम्रो मण्डली र हाम्रो सेवकाई तपाईँलाई समर्पण गर्छौँ। हामीलाई आज्ञाकारितामा हिँड्न, तपाईँको वचनलाई प्रेम गर्न, पवित्र आत्माद्वारा जीवन जिउन र तपाईँको नाम महिमित पार्न सहायता गर्नुहोस्। हामी घोषणा गर्छौँ, हे परमप्रभु, तपाईँको विश्वासयोग्यता महान छ। येशूको नाउँमा आमेन।
Press the bell icon on the YouTube app and never miss another update.